अहिलेको अवस्थामा एउटा भिडियो सामाजिक सञ्जालमा धेरै भाइरल भइरहेको छ। ट्राफिक प्रहरीको एक इन्सपेक्टरले अर्को प्रहरीको हवलदारलाई कुटेको भिडियो सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। इन्सपेक्टर धीरेन्द्र बहादुर शाहले ट्राफिक प्रहरी प्रभाव नागढुङ्गाकै कार्यरत प्रहरी सहायक हवलदारलाई कठालो समाएर चट्कन लगाएको यो भिडियो सामाजिक सञ्जालमा धेरै भाइरल छ। बुधबार भएको उक्त घटनालाई सहायक हवलदारले अधिकृत स्वरूपका रहेका व्यक्तिले एक चालक अथवा ट्रक चालकबाट पैसा असुली गरेको भन्दै ट्राफिक प्रहरीले उहाँलाई चट्कान दिएको खुलासा भएको छ। अवस्थामा लुटधन्दा धेरै चल्ने भनेको यातायात सवारी साधनबाट नै हो कि भन्ने लागिरहेको छ। धेरै जसो जुनसुकै ठाउँमा जाने हो भने अथवा सवारी साधनहरू धेरै छन्, अनि त्यसपछि गएर धेरै यात्रा गर्ने मान्छेहरू अथवा सिटभन्दा धेरै लिएको छ भने त्यसमा पनि नाफा घुसपिस गर्ने हो भने त्यो पनि स्वीकार हुने। त्यसपछि गएर लेट समयभन्दा हल्का लेट जाने हो अथवा समय क्रस भइरहेको छ भने त्यसमा पनि हल्का फुल्का घुस दिने हो भने त्यो सवारी साधनहरू पनि पास हुने गइरहेको छ। त्यसैले गर्दा अहिलेको अवस्थामा सवारी साधनमा हेर्ने हो भने धेरै जसो लुटधन्दा चलिरहेको छ र ट्राफिक नियमले पनि धेरै उल्लङ्घन गरिरहेको छ। त्यसको अन्त्य गर्न धेरै जसो कानुनहरू बनाउनुपर्छ भन्ने लागिरहेको छ। त्यसको लागि सरकारको ध्यान विशेष जाओस्। Thank you so much. यो सामाजिक सञ्जालमा भाइरल भएको भिडियोलाई धेरै टिप्पा टिप्पणी गरिरहेका छन्। कसैले भनिरहेका छन् भ्रष्टाचारी अन्त्य गर्नलाई कानुन होइन, समय जुन समयमा जे गरे ठिक गरे भनिरहेका छन् भने कुनै आदि समूहले भनिरहेका छन् कि यो त कानुनमा जानुपर्ने, यसरी चट्याङ लगाउँदा यति राम्रो भएन, किनभने अहिले संसारमा कानुन छ, कानुनमै जगाएर उहाँलाई कारवाही गर्ने माध्यम गर्नुपर्ने भनिरहेका छन् भने कसैलाई जे गरे सही गरे भनिरहेका छन्। तपाईँहरूलाई कस्तो लाग्छ? आफ्नो प्रतिक्रिया र आफ्नो भनाइ राख्न नबिर्सिनुहोला। Thank you so much.